दर्शकवृन्द, तपाईलाई स्वागत छ च्यानल सक्सेस रोडम्यापमा। सक्सेस रोडम्यापको आजको भिडियो पनि तपाईका लागि ज्यादै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई छोडेर अन्त नजानुहोला। दर्शकवृन्द, हामी भन्ने गर्दछौँ कि जीवनमा अथवा तपाईँ हाम्रो जीवनमा कसैले धोका दियो, जसका कारणले हामी दुखी पनि हुने गर्दछौँ। तपाईलाई अथवा हामीलाई कसैले अरू मान्छेले धोका दियो भनेर हामी दुखी हुने गर्दछौँ। तर वास्तवमा यो सही होइन। सही कुरा त यो हो कि हाम्रो चाहना अथवा हाम्रो उम्मिद जो हामी अरू मान्छेसँग राख्दछौँ, हामीले विश्वास अथवा हाम्रो भरोसा हामी स्वाभिमान नभएर कोही अरू मान्छेसँग भर पर्दछौँ भने जो चाहना हुन्छ हाम्रो, त्यसले नै त हामीलाई धोका दिन्छ। किनभने हामी आफैमा भरोसा गर्दैनौँ, हामी अरूमा भरोसा गर्छौँ। त्यसकारण हामीलाई अथवा तपाईँलाई धोका मिल्दछ। हाम्रो उम्मेद जुन छ, जुन हामी चाहना राख्छौँ अरूबाट, यो गर्देला अथवा यो होला, उसबाट म यो पाउला, यसले त्यो गरेपछि म चाहिँ यो हुन्छु भन्ने जस्तो जुन सोच, जुन चाहना, तपाईँको जुन भर हुन्छ, जुन तपाईँको अडेस भनौँ, अडेस लाएर तपाईँ बस्नुहुन्छ भने अवश्य पनि त्यसले चाहिँ धोका दिन्छ। तपाईँको चाहनाले तपाईँलाई धोका दिन्छ। मान्छेले मान्छेलाई कहिले पनि धोका दिँदैन। तपाईँको जुन चाहना हो, तपाईँ आफैमा जुन आड लाएर अथवा कसैको भरोसामा बस्नुभएको छ भने त्यसले नै तपाईँलाई धोका दिने हो। धोका भनेको हामीले आफैले आफैलाई दिइरहेका छौँ, कोही अरू मान्छेले धोका दिएको छैन। त्यसकारण दर्शकवृन्द, तपाईँ अडेस लाएर अथवा कसैमा भर परेर नबस्नुहोस्। यद्यपि तपाईँले कसैमा भर पर्नुभएको खण्डमा अवश्य पनि धोका खानुहुनेछ। दर्शकवृन्द, स्वाभिमान र स्वावलम्बी हुनु जरुरी छ जीवनमा। आजको भिडियोको सार संक्षेप यही नै हो। अर्को भिडियोमा पुनः उपस्थित।